But I did have the ability to get it
तर मसँग शक्ति के थियो भने कसरी प्राप्त गर्ने भन्ने चाहिँ थियो मसँग भित्र शक्ति,
because I have the Holy Spirit to help me.
किनभने पवित्र आत्मा हुनुहुन्थ्यो मलाई सहयोग गर्नलाई।
You always have the ability to get the answer you need,
तपाईँ र ममा भित्र त्यो शक्ति छ, जुन कुरा हामीलाई चाहिन्छ त्यो प्राप्त गर्नलाई चाहिँ
to get the thing that you need,
जे कुरा हाम्रो आवश्यकता छ त्यो कसरी प्राप्त गर्ने भनेर
to get the insight that you need,
जब हामी भित्र चाहिएको आवश्यकता परेको कुराहरूलाई प्राप्त गर्नको लागि
to get the strategy that you need.
अनि हामीलाई कुनै योजनाहरू चाहियो भने त्यो योजनाहरू प्राप्त गर्नको लागि
When you have God living on the inside of you, you always have the ability to get what you need or what you want.
जब हामी परमेश्वर सँगसँगै बस्छौँ, परमेश्वर हामीभित्र बास गर्नुहुन्छ भने हामीभित्र त्यो शक्ति रहन्छ, के कुरा चाहिएको कुराहरू कसरी के गरेर प्राप्त गर्ने भनेर हामी आफैले पाउन सक्छौँ।
You say, well, Jace, what do you mean you have the ability to get what you want?
यसरी सोध्नु होला, उहाँ पास्टर नाम जेस हो, पास्टर जेस तपाईँले कसरी भन्नुभएको जे चाहिन्छ त्यसबाट तपाईँसँग के छ त्यस्तो भनेर सोध्नु होला, प्रश्न गर्नुहोला।
Surely God is not interested in giving you what you want.
परमेश्वरले तपाईँले जे जे चाहियो त्यही त्यही गर्नुहुन्छ, दिनुहुन्छ भन्ने कुरा चाहिँ होइन।
He is only interested in what you need.
उहाँले तपाईँलाई के आवश्यकता परेको हो, कुन कुरा असल र इच्छा गर्नुभएको भन्दा नि असल कुरा चाहिँ दिन चाहनुभएको हो।
And if you don't need it, then why bother God?
त्यो यदि तपाईँलाई त्यो कुरा चाहिएको छ भने परमेश्वरलाई किन डिस्टर्ब गरिरहने?
Aha. You are wrong.
त्यो पनि गलत हो अरे। ल,
I was in Bible school.
म बाइबल स्कुलमा पढिरहेको थिएँ,
I was not married.
मैले विवाह गरेको थिइनँ,
I was a young Christian.
म जवान क्रिस्चियन थिएँ।
So this is the first time that I had ever tried something like this.
यो पहिलोचोटि थियो मैले केही कुरा पाउनको लागि यसरी कोसिस गरेको थिएँ।
I got hungry for fried chicken.
मलाई एउटा झुरुम्पम परेको कुखुरा भुटेको मासु खान मन लागेको थियो।
Have you ever wanted a specific food?
तपाईँहरूलाई पनि कहिलेकाहीँ त्यसो भएको छ, यही चाहिँ म त्यही खाना पाएदेखि कस्तो हुन्थ्यो भन्ने भएको छ।
And you were hungry for that food.
विशेष खाना त्यहाँ गएर यो खाना पाए कस्तो आनन्द आउँथ्यो होला भन्ने।
Now, did you need that food?
साँच्चै तपाईँलाई चाहिएको छ त्यस्तो खाना भएको छ?
No, but you wanted that food.
त्यो साँच्चै भोकले भन्नाले चाहिएको नभई नहुने होइन, तर तपाईँले चाहना गर्नुभएको हो नि त, चाहना हो त्यो तपाईँको हृदयको।
Nothing else was going to be able to satisfy you.
अरू केही कुराले सन्तुष्ट गर्दैन, त्यही खाना चाहियो।
I mean, something else might have made you full,
अरू खाएर पनि त पेट त भर्न सकिन्छ त,
but it would not have satisfied you.
तर त्यसले सन्तुष्टि नै दिएको छैन।
And that night I wanted fried chicken.
त्यो रात चाहिँ मलाई त्यही झुरुम झुरुम परेको कुखुराको मासु,
I didn't want just any fried chicken.
अरू कुनै पनि भुटेको मासु होइन, त्यही चाहिँ चाहिएको थियो।
I want crunchy fried chicken.
मसालेदार मजाले खरेर भुटेको त्यो मासु।
Oh, just the thought of it made my mouth water.
म अहिले त सम्झिँदा तपाईँहरूको नि मुखभरि पानी आयो होला।
That was all I wanted.
त्यो खाना पाए त्यही खान मन लागिरहेको थियो,
And I knew right where to get it.
कहाँ जाने भनेर चाहिँ अब कसरी पाउने भनेर थाहा पाउनु पर्यो।
About 2 kilometers from where I lived was a restaurant called Church's Fried Chicken.
2 kilometre उता त्यो पसल त्यहाँ थियो, चर्चेज फ्राइड चिकन भन्ने ठाउँमा, त्यो मलाई थाहा थियो।
And Church's Fried Chicken makes the crunchiest fried chicken.
त्यो चर्चेज फ्राइड चिकनले चाहिँ सबैभन्दा मिठो भुटेको कुखुराको मासु दिन्थ्यो।
So I got in my car.
म मेरो गाडीमा बसेँ
Remember, this is America.
अनि बुझ्नुहोस् यो चाहिँ America हो, मसँग मोटरसाइकल छैन, मसँग गाडी नै छ।
I don't have a motorcycle, I have a car. So in Nepal, you'd get on your motorcycle
नेपालमा गएर तपाईँहरू गाडी मोटरसाइकलमा बस्न सक्नुहुन्छ,
until you find out how to get a car by God.
अनि परमेश्वरबाट गाडी प्राप्त नगरुन्जेल मोटरसाइकलै चलाउनु भयो होला।
But I got in my car and I drove to the restaurant.
तर मैले गाडी पाइसकेको छु। मैले गाडी चलाएर रेस्टुरेन्टमा गएँ
And when I got there, I parked in front of the door.
अनि मैले गाडी चक्क लगाएर रेस्टुरेन्ट अगाडि पार्क गरेँ
And I got out of my car and I walked in.
अनि गाडीबाट बाहिर निस्केर गएँ।
And my mouth is ready for crunchy fried chicken.
चप्प चपाउनु भनेर दिमाग जिब्रो सबै ततार गएँ।
And I walk up to the counter and I tell the man what I want.
जब काउन्टरमा गएँ अनि मैले भने मलाई यो फ्राई चिकन चाहिएको छ।
And he says, I am sorry, I cannot help you.
उसले भन्यो अँ सक्दिनँ हजुर, यो बन्द भइसक्यो।
I said, what do you mean?
अनि मैले सोधेँ के भने
The frying machine is broken.
भुट्ने मिसिनै बिग्रिएको छ, हामीले मासु भुट्न सक्दैनौँ, अहिले हामी बनाउँदैछौँ
We cannot fry chicken. We are working on it, but it'll be about an hour before we can start putting the oil in it.
अनि तेल हाल्नलाई नै अब 1 घन्टा लाग्छ।
And And then it'll take about 30 minutes or so to get the oil hot.
अनि आधी घन्टा जति तेल तात्न लाग्छ,
And then we can start frying chicken.
अनि बल्ल मासु भुट्न सुरु गर्छौँ।
So it might be 2 hours before I can give you your chicken.
अब 2 घन्टा जति कुर्नुभयो भने चाहिँ पाउनुहुन्छ होला।
Oh,
अनि मैले भने ओ त्यो त हुन सक्दैन। अब
so disappointed.
यति निराश भए, यस्तो रिस उठ्दो समय आयो, अब मैले के गर्ने भनेर सोचेँ।
What do I do? Do I wait?
कुरौँ
No.
भने कुर्दिनँ।
I went and sat in my car.
म फेरि गएर गाडीमा बसेँ,
I'm thinking, what do I do?
सोच्न थालेँ के गरौँ के गरौँ, छटपटी भयो, के गरौँ अब भनेर सोचेँ।
What do I do? Then I said,
औ अनि सम्झेँ,
Holy Spirit, I don't know where another Church's Fried Chicken is in the city,
पवित्र आत्मा, अब यस्तै मासु भुट्ने ठाउँ अर्को कहाँ छ मलाई थाहा छैन पवित्र आत्मा, तर तपाईँलाई थाहा छ नि पवित्र आत्मा,
but you do. Show me how to get there.
अब त्यहाँ कसरी पुग्ने मलाई डोर्याउनुहोस् भनेर मैले भने।
So I started the car.
मैले गाडी स्टार्ट गरिदिएँ
I pulled out into the street.
अनि म अब रोडमा हिँड्न थालेँ।
Now pay attention to this.
अब यसलाई चाहिँ ध्यान दिएर सुन्नुहोस् है,
When being led by the Spirit,
आत्माले डोर्याएको भने चाहिँ कस्तो हुन्छ भने
there's something that happens on the inside of you.
भित्र एउटा अनुभव हुन्छ।
And I want you to learn how to get in touch with this.
पवित्र आत्मासँग कसरी यसरी सम्बन्ध राखेर यसरी हिँड्ने भन्ने म तपाईँहरूले सिकेको चाहन्छु।
On the inside of me, and remember, this is the first time that I had ever experienced this.
म भित्र एउटा, यो पहिलोचोटि मैले अनुभव गरेको कुरा है तपाईँलाई भन्दैछु,
This is the first time I ever tried it.
पहिलोचोटि मैले प्र्याक्टिस गरेको कुरा पनि यही नै हो।
The Holy Spirit on the inside, there was a tug, a pull.
अनि पवित्र आत्माले भित्रबाट मलाई यसरी तान्नुभयो, यता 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 तान्नुभयो।
I knew I should turn right.
अनि यता तानेपछि मैले त्यतै मोडेँ, त्यता त्यता मोडेँ गाडी।
And I went down this wide street,
अनि ठुलो बाटोमा गएँ,
and I'm driving.
अनि म कार चलाउँदै थिएँ।
Now, in America, we drive on the other side of the road.
अनि अमेरिकामा हामी एकरो गाडी चलाउँछौँ,
So I'm on the right side of the road, and I'm in the right lane,
त्यहाँ चाहिँ देब्रेपट्टि मान्छे बस्ने हुनाले, अनि म दायाँतिर बसी गाडी चलाइरहेको थिएँ।
and then there's a tug, an urge to move over to the left lane.
अनि भित्रबाट एउटा तानाइ आयो, अब म देब्रे जानुपर्ने भयो, देब्रे देब्रे तान्यो मलाई।
So I'm praying in tongues,
अनि म अन्य भाषामा प्रार्थना गर्दै रहेँ,
and I move over to the left lane.
अनि म देब्रे देब्रेतिर गएँ।
And then we come to a signal light,
अनि त्यसपछि त्यहाँ बत्ती बल्ने गाडी रोक्ने ठाउँ आइपुग्यो,
and there's a tug on the inside of me,
अनि त्यहाँ फेरि मलाई तान्यो, एउटा भित्रबाट ताने ताने जस्तो लाग्यो,
a pull, an urge on the inside of me.
यता जाऊ, यस्तो भित्र यता जाऊ यता जाऊ भनेर आयो।
Turn left.
अनि फेरि देब्रेतिर मोडिएँ,
It wasn't words.
त्यो वचन आएर देब्रे जाऊ दायाँ भनेर कानमा सुने वचन होइन, देब्रे जाऊ भनेर कोही करा पनि होइन, भित्रबाट तानेको जस्तो जस्तो भयो।
He didn't say turn left. It was just a pull on the inside. So I turned left, and I'm driving down the road.
अनि म देब्रेतिर गएँ, अनि म कार चलाउँदै गाडी बाटोमा गएँ।
And I said, Holy Spirit, which lane do I get in?
अनि मैले पवित्र आत्मा भने, पवित्र आत्मा अब कहाँ जाने?
And he was quiet.
अनि उहाँ चुपचाप बस्नुभयो, बोल्नु भएन।
There was no pull.
अब त्यहाँ तानिएन।
So I just kept on praying in tongues.
मैले फेरि अन्य भाषामा प्रार्थना गर्दै रहेँ।
And pretty soon the road narrowed.
अनि बिस्तारै बाटो साँगुरिँदै गयो।
So it didn't matter which lane I was in.
अनि बाटो सानो भएपछि त दायाँ बायाँको कुरा भएन, अगाडि बढ्दै बढ्दै सिधा अगाडि गइरहेँ।
And I just kept going straight, praying in tongues, praying in tongues.
अनि अन्य भाषामा प्रार्थना गर्दै अगाडि गइरहेँ, अन्य भाषामा प्रार्थना गर्दै गएँ।
And about 4 kilometers down the road,
अनि 4 किलोमिटर अगाडि गइसकेपछि बाटोको तल त्यहाँ चाहिँ होटलहरू रेस्टुरेन्टहरू देखेँ मैले।
I see a restaurant. It is not Church's Fried Chicken,
त्यो चर्चेस फ्राइड चिकन लेखेको रेस्टुरेन्ट होइन,
but they make good chicken too.
तर तिनीहरूले पनि राम्रो मासु भुटेर खुवाउँथे।
And I said, close enough.
अनि मैले भने अब त पुगे जस्तो लाग्यो।
And I turned in and got my chicken at that restaurant.
अनि म त्यहाँभित्र गएर त्यो मासु लिएँ, त्यो चाहिँ राम्रो थियो, त्यस्तै मासु थियो।
It was good. Wasn't Church's Fried Chicken good,
त्यो रेस्टुरेन्ट राम्रो त्यो मासु यही नभए पनि तिनीहरूले त्यही किसिमको बनाउँथे, खाना बनाउँथे।
but it was good. Now, the next day, I had a reason to be in that part of town again.
अनि अर्को दिन चाहिँ त्यो सहरमा जाने केही काम परेर म फेरि त्यही हिजो मासु किनेको ठाउँतिर वरिपरि गएँ, पुगेँ कामले।
And I found out something very interesting.
अनि त्यति बेला झन् अचम्म परेँ म अर्को कुरा देखेर।
If I would have just driven a little further down the road,
जहाँ गाडी रोकेर त्यो किनेको थिएँ त्यसबाट मैले अलिकति यसो अगाडि गाडी लिएर गइदिएको भए त्यो त्यही नामको त्यही रेस्टुरेन्ट त्यही खाना बनाउने चर्चेस फ्राइड चिकन त त्यहीँ रहेछ त।
there was a Church's Fried Chicken. The Holy Spirit was trying to lead me to what I had asked him for
पवित्र आत्माले मलाई मैले जे मागेको हो त्यही कुरा दिनलाई त्यसरी लानुभएको छ।
But I settled for the first thing that I saw.
तर मैले पहिले चित्त बुझाइदिएर त्यहीँ गाडी रोकेर किनिदिएँ, त्यो पनि एउटा अनुभव गरेँ मैले।
Now, was God mad?
अनि के परमेश्वर साँच्चै नै हामीद्वारा रिसाउनुहुन्छ र?
I made a mistake.
मैले गल्ती गरेँ साँच्चै थाहा भयो मलाई भोलिपल्ट,
But God wasn't mad.
तर परमेश्वर त्यसरी रिसाउने, हप्काउने, दप्काउने गर्नु भएन।
It was a learning experience.
उहाँले मलाई सिकाउनु भयो।
And I believe he had me come back to that part of town just so I could see what I had missed.
परमेश्वरले मलाई भोलिपल्ट त्यहाँ लानुको कारण चाहिँ देखिस् त्यहाँ उतापट्टि गएको भए भनेर देखाउन मात्र लानु भयो जस्तो लाग्यो मलाई त्यहाँ।
Now, you see, when you pray for something that you want,
जब हामी केही कुरा चाहन्छौँ र प्रार्थना गर्छौँ,
it can be a learning experience.
त्यो हामीले सिक्ने प्रक्रिया पनि हुनसक्छ।
We are learning how to follow the Spirit of God.
पवित्र आत्मालाई कसरी पछ्याउने भनेर हामीले सिकिरहेका हुन्छौँ।
We are learning how to be led by the Spirit.
पवित्र आत्माद्वारा कसरी डोर्याइने भनेर सिकिरहेका हुन्छौँ।
I'll look this up later and make sure that I give you the right reference, but it's in Romans chapter 8.
रोमीको पुस्तक 8 छ, म तपाईँलाई सही पद पनि बताइदिनेछु।
And it's either verse 12 or verse 14.
अनि 12 पददेखि पढ्दै जानेछौँ हामी, 12, 14,
I think it's 14 that says,
14 पदमा
the Spirit of God witnesses with us that we are the children of God.
परमेश्वरको आत्माले हामीलाई साक्षी दिनुहुन्छ कि हामी परमेश्वरका छोराछोरीहरू हौँ भनेर लेखिएको छ।
Okay, we are children of God.
हामी छोराछोरीहरू परमेश्वरका।
Now the other verse says this:
अनि अर्को एउटा पदले यसरी भन्छ,
those who are led by the Spirit are the sons of God.
अर्को पदमा चाहिँ जो जो आत्माले डोर्याएका छन् तिनीहरू चाहिँ परमेश्वरका सन्तान हुन् भनेर छोराछोरी हुन्।
So there's a difference between the children of God and the sons of God.
अघि त्यो 14 पदमा चाहिँ छोराछोरी अनि अहिले सन्तान, अहिले चाहिँ छोराछोरी सन्तान भनेर छोराछोरी भनेमा अलिकति फरक छ, त्यो बुझ्यो भनेदेखि राम्रोसँग बुझ्यो भने।
Now, the New Testament makes it clear that there's no male or female in the Spirit.
नयाँ करारले चाहिँ आत्मिक रूपमा चाहिँ महिला अथवा पुरुष भन्दैन, छोरा जो भन्ने पनि छोराछोरी हो।
So when he says sons of God, he means women too.
बाइबलमा छोरा भनेर लेखे पनि, इङ्ग्लिसमा सन्स भनेर लेखे पनि छोरा र छोरी दुइटै हो।
It is a position.
यो चाहिँ कसलाई भनिएको भन्ने शब्दद्वारा बताइएको हो।
In Paul's time, you were a child until you reached a particular age.
पावलले त्यो चिठी लेख्ने बेलामा चाहिँ बच्चाहरू अलिक ठुलो नहुन्जेलसम्म तिनीहरूलाई बचपना भनी बच्चा नै भन्थे।
Then you became a son and had responsibilities.
अनि अलिक ठुलो भएर उसले जिम्मेवारी लिइसकेपछि चाहिँ
Okay? Paul is saying that there's a difference between the children of God and the sons of God.
बाल बच्चा भन्नु र परमेश्वरको छोराछोरी भन्नु, सन्तान भन्नु र छोराछोरी भन्नुमा अलिकति फरक भनेर पावलले यसरी सिकाउँछन्।
And the way that you become a son of God is to learn to be led by the Spirit of God.
परमेश्वरको छोरा हुनलाई, छोराछोरी हुनलाई चाहिँ पवित्र आत्माद्वारा डोर्याइनु पर्छ।
For anyone who is led by the Spirit are the sons of God.
सन्तान मात्र भएन, जो आत्मामा डोर्याइन्छ त्यो चाहिँ परमेश्वरको छोराछोरी हो।
And then he says this,
अनि यसरी पनि भन्छन्,
all creation is living under this decay that Adam brought into the world.
आदमले ल्याएको यो नासिएको संसारमा सबैजना बाँचिरहेका छन्
I believe the Bible says corruption.
भन्नाले बाइबलमा चाहिँ करप्सन भनेको अब विभिन्न द्वन्द्व, झै झगडा त्यस्तो खालको समयमा
If you look around at nature, it is not what God created it to be.
साँच्चै बाहिर यसो हेऱ्यौँ अनि संसारलाई यसो हेऱ्यौँ भने परमेश्वरले अलिक दुःख लाग्दो कुरा देख्दा त त्यस्तो बनाउनु भएको होइन नि।
God created it to be much more beautiful than it is now.
परमेश्वरले बनाउनु कस्तो आनन्द, शान्ति, असल बनाउनु भएको थियो।
When I'm here in Nepal, it makes me sad.
म नेपालमा जब आएँ मलाई केही कुराले दुखी बनायो।
I look at the beautiful mountains,
मैले कस्तो राम्रो पहाडहरू भनेर यसो पहाडलाई हेरेँ, तर मजाले देख्नै सकिनँ।
but you can't see them because of all of the pollution and dust in the air.
धुलो धुवाँ र प्रदूषणले झ्याप्पै छेकेको देखेँ।
That's not how God created it to be.
परमेश्वरले त्यस्तै सुन्दर कुरालाई त्यसरी बनाउनु भएको हो र होइन?
All the beauty of the mountains.
कस्तो राम्रो सुन्दर पहाड बनाउनु भएको थियो।
When you're up on top of the mountain, you can hardly see the valley.
अनि जब म त्यो पहाडको टुप्पामा जान्छौँ तराई देख्नै सकिँदैन।
The world, all of creation, is experiencing corruption.
अनि सबै विश्व नै त्यसरी अलिकति द्वन्द्वमा छ अथवा फसादमा छ।
When Adam fell, it affected everything.
जब आदमले आफूलाई अनाज्ञाकारी बनाए सबै कुरालाई असर गर्यो।
And it says all of creation is groaning.
अनि यसरी भन्दछ, सृष्टि बडो उत्कण्ठाले कुरिरहेको छ।
In expectation for the revealing of the sons of God.
परमेश्वरको पुत्रलाई बडो उत्कण्ठाले उहाँको आगमनलाई कुरिरहेको छ, परमेश्वरको पुत्रलाई भनेर लेखेको छ रोमन।
Now, I used to think that this revealing of the sons of God was when Jesus came back to rule and reign in the earth.
अनि परमेश्वरको छोराछोरी भनेर त्यहाँ छोराको आगमन भन्दा येशू ख्रीष्टको पछि आगमन हुने होला, येशू ख्रीष्ट आउने कुरा लेखेको होला भनेर सबैले त्यसरी बुझेका छन्।
But Paul said those who are led by the Spirit are the sons of God.
तर पावलले के भन्छन् भने जो जो आत्माले डोर्याएका छन् ती परमेश्वरका छोराछोरी हुन् भनेर भन्छन् पावलले।
So all of creation is looking eagerly for us to become sons of God.
यसको मतलब यो सृष्टि पुरै बडो उत्कण्ठाले परमेश्वरमा छोराछोरी हुन्, परमेश्वरको छोराछोरी हुन् भनेर कुरिरहेको छ भनेर लेखेको।
You don't have to wait until you get to heaven to become a son.
अनि छोराछोरी हुनलाई स्वर्गमा जाउन्जेलसम्म कुरिराख्नु पर्दैन।
Those who are led by the Spirit are the sons of God.
जो जो आत्माद्वारा डोर्याएका छन् ती परमेश्वरका छोराछोरी हुन्।
So God wants us to learn how to follow him.
अनि परमेश्वरले चाहनुहुन्छ हामीले उहाँलाई कसरी पछ्याएको भनेर उहाँ चाहनुहुन्छ, कसरी पछ्याउँ भनेर चाहनुहुन्छ।
If I'm going to learn to play the piano, what am I going to do?
यदि म साँच्चै त्यो पियानो बजाउन चाहन्छु कि भनेदेखि अब मैले के गर्नुपर्छ त?
I'm going to start with just a little knowledge,
अनि मैले सानो केही कुरा यसो हेरेर यो थिच्यो भने यो बज्छ भनेर टे टे पे पे पार्नु पर्ला, अघि मैले बजाए जस्तै।
and then I'm going to practice.
अनि त्यसपछि मैले बिस्तारै सिक्नु पर्ला।
You've heard of Mozart? Mozart? No? Beethoven? You cannot play a beautiful classical piece of music the first day you start.
पहिलो दिन सुरु गरेको बेलामा कस्तो आनन्द सुन्न मन लाग्ने आनन्दको धुन निकाल्न त कसैले सक्दैन,
But you're going to practice.
तर हामीले के गर्नुपर्छ, त्यसलाई प्रयास गर्नुपर्छ।
And when you practice, you're going to make mistakes.
जब हामीले सिक्छौँ त्यति बेला गल्ती गर्छौँ,
But you learn from your mistakes.
तर गल्तीबाट पनि हामीले केही कुरा सिक्छौँ अनि फेरि प्रयास गर्छौँ।
And you practice again. And your teacher shows you how to correct those mistakes.
अनि सिकाउने मान्छेले यसरी यसरी गर अब भनेर सिकाउँछन्।
The Holy Spirit is our teacher.
पवित्र आत्मा त्यही हाम्रो शिक्षक हुनुहुन्छ।
Practice, practice, practice.
सिक्ने अनि फेरि सिक्ने अनि फेरि प्रयास गर्ने, प्रयास गर्ने, सिक्ने।
How did we learn to walk without thinking about it?
हामीले सोच्दै नसोची अहिले फटाफट यसरी के सोच्दा यहाँ टेक्निक यसरी हिँड्छ मान्छे कोही, यहाँ टेक्निक यस्तो यस्तो फटाफटै हिँड्छ, यसरी हिँड्छ।
Practice, practice, practice.
अनि त्यो के भन्दा हिँड्दै हिँड्दै उसले जान्यो, त्यसरी हिँड्न सक्यो।
Now, you did not think about it as practice,
अब हामीले चाहिँ यो प्रयास गर्ने कुरालाई सोचेनौँ अनि त्यही हामीले चाहिँ गल्ती गरेका छौँ, सोच्नु पर्यो।
but that's what you were doing. And sometimes you would fall,
अनि त्यसरी चाहिँ कहिलेकाहीँ लड्छौँ
but you'd get up and start again.
अनि फेरि उठ्छौँ, फेरि हिँड्छौँ।
And sometimes you would trip,
अनि कहिलेकाहीँ हामीले आइडिया पनि सिक्छौँ अनि फेरि प्रयास गर्छौँ।
but you would keep trying. In anything in life, you do not start at the top.
जुनसुकै कुरा पनि संसारमा हामीले सबै पर्फेक्ट माथिबाट सुरु गर्दैनौँ,
You start and you learn.
हामीले सिक्दै बुझ्दै बिस्तारै गर्छौँ, गल्ती पनि गर्छौँ
You make mistakes. You correct those mistakes.
अनि त्यो गल्तीलाई सुधार्छौँ अनि फेरि प्रयास गर्छौँ।
You keep practicing until you come to the point where you don't even have to think about it.
अनि त्यस्तो समय एउटा आउँछ अनि चाहिँ केही नसोचिकन फटाफट फटाफट गर्न सक्ने बेला पनि आउँछ।
You just do it.
त्यसरी हामीले गर्दै जानुपर्छ।
Now, when I talked about Church's Fried Chicken, I was in a part of America that there are many chicken restaurants.
जब मैले अघि तपाईँलाई भुटेको कुखुराको मासु कुरा गरेँ त्यति बेला चाहिँ अमेरिकामा धेरै त्यस्ता रेस्टुरेन्टहरू भएको ठाउँमा थिएँ।
And then I moved to another part of America where fried chicken is not as popular.
अनि त्यसपछि म अर्को सहरमा जानु पर्यो जहाँ चाहिँ त्यस्तो भुटेको मासुहरू जताततै पाइँदैन थियो, च्यास्यासी थिएन।
One night I was on business about 3 hours away from home.
अनि म एक दिन चाहिँ त्यो व्यवसायको कामको सिलसिलामा 3 घन्टा बाहिर थिएँ घरबाट।
And my business meeting ended at about 8 o'clock at night.
अनि राति 8 बजी मात्र मेरो व्यापारिक त्यो मिटिङ सक्यो।
And I was hungry for fried chicken.
अनि त्यो दिन पनि मलाई त्यसै गरी भुटेको मासु खान मन लाग्यो।
And I asked the men in that meeting, can you tell me where I can get some fried chicken before I start driving home?
अनि यसै गरी भेट भएका साथीहरूलाई तपाईँलाई थाहा छ त्यो कुखुरा भुटेको मासु क्रन्ची चिकन पाउने कहाँ छ भनेर सोधेँ।
They looked at each other.
अनि उनीहरूले एकअर्कालाई यसो हेरे, कसैलाई थाहा नै छैन के सोधे हो के सोधे हो,
Nobody knew. Nobody had any suggestion.
कसैले केही मलाई आइडिया पनि दिएनन्।
I said, okay, then I'll just drive home.
त्यसो भए हुन्छ अब घर जान्छु भनेर निस्केँ म।
I wasn't interested in anything else.
अब अरू कुरा मलाई खान मन लागेको छैन, मलाई त्यही कुखुरा मासु खान मन लागेको छ,
I wanted fried chicken. No need in having anything else.
अब अरू के खान मन लाग्छ, घर जान्छु त्यसो भए भने।
I would have just been disappointed.
अनि म निराश भएर घरतिर जान लागेँ।
So I got in my car and I'm driving.
अनि कारमा गएर बसेँ। अनि म गाडी चलाउन थालेँ।
And I get on a big highway
अनि म ठुलो बाटोमा पुगेँ।
and I'm driving.
अनि म गाडी चलाउन थालेँ।
And I thought, Holy Spirit,
अनि सम्झेँ यसो, ओ पवित्र आत्मा के छ भनेर।
I don't know where a fried chicken restaurant is.
अनि मलाई थाहा छैन साँच्चै भुटिया मासु पाउने ठाउँ कहाँ हो भनेर।
Those men did not know where a fried chicken restaurant was.
त्यहाँ त्यो कोठाभरि बसेको सबै कसैलाई पनि थाहा छैन कुखुरा भुटिया मासु कहाँ छ भनेर।
But you know where a fried chicken restaurant is.
तर पवित्र आत्मा तपाईँलाई थाहा छ त्यो रेस्टुरेन्ट कहाँ छ भनेर मैले।
So I started praying in tongues and said, Holy Spirit, lead me to a fried chicken restaurant.
अनि मैले अन्य भाषामा प्रार्थना गर्न थालेँ, पवित्र आत्मा मलाई लानुहोस्, आँखा चिम्लेर गाडी चलाइदिन थालेँ, चिम्लेर त होइन।
And I'm driving on this big highway.
अनि म चाहिँ ठुलो बाटोमा आनन्दले आँखा हेरेर गाडी चलाउँदै गएँ।
And I crossed this big bridge over a big place of water.
अनि ठुलो पुलमाथि म पानीको खोलामाथि तरेर पनि गएँ।
And the Holy Spirit pulled me on the inside.
अनि भित्र पवित्र आत्माले मलाई अलिअलि तान्नुभयो,
He says, get off at the next place.
अब अर्को ठाउँमा गएर उत्र्यो भन्नुभयो।
And I got off and then came to a signal light.
अनि म उत्रेर त्यहाँ गएर त्यो ट्राफिक लाइट भएको ठाउँ पुगेँ।
And I'm still praying in tongues.
अनि म अझै पनि भाषामा प्रार्थना गर्दै गएँ।
And there's a pull on the inside of me to turn left.
अनि मलाई देब्रे देब्रे जान तानियो।
And then I go a little ways and there's another pull to turn left.
अनि अलिअलि गएपछि फेरि देब्रे देब्रे तानियो।
And then I come to a place where the only way I can turn is to the right.
अनि अलि अगाडि गइसकेपछि दाहिने जाने भन्दा बाटै रहन्छ।
And on my right side of the street, there's a row of shops.
अनि त्यहाँ चाहिँ दाहिने साइडमा चाहिँ त्यहाँ धेरै पसलहरू रहेछन्।
And on the left side of the street, there's a row of shops.
अनि देब्रेतिर पनि पसलहरू रहेछन्।
And all of the shops are closed
अनि सबै पसलहरू नजिक नजिक थिए,
because it's about 9 o'clock at night.
किनभने राति भइसकेको थियो, 9 बजिसकेको थियो।
Nothing looks like anything is happening.
अनि त्यहाँ केही पाइएला जस्तै लागेन।
But I'm praying in tongues and driving.
अनि म प्रार्थना गर्दै फेरि गाडी चलाउँदै गइरहेको थिएँ।
And I come to the next street
अनि म अर्को ठाउँमा आइपुगेँ।
and I get this pull on the inside to turn left.
अर्को बाटोमा जाँदै जाँदा गाडी अघिबाट गाडी चलाइ नै रहेको छु।
So I turned left,
अनि देब्रेतिर लागेँ।
and it didn't look like there were any shops in front of me.
तर देब्रेतिर यसो हेर्दा त्यहाँ पसल छ जस्तो लागेर चाहिँ गएको होइन, तानिएर गएको हो म।
But soon I realized that there's another row of shops back over here on my left.
तर जाँदा जाँदै भित्रपट्टि अझै घरहरू पसल अझ भित्र पनि रहेछ देब्रेतिर।
It was behind all of those shops that were closed.
त्यो अगाडिको पसलहरूले छेकेको थियो, वास्तवमा मलाई थाहा थिएन त्यहाँ।
So I turned down that street.
अनि जब म त्यो बाटोमा गएँ,
Out of all of those shops, there was only one open.
अनि त्यो सबै पसलहरूभन्दा त्यहाँ एउटै मात्र पसल खुल्ला रहेछ।
What kind of restaurant was it?
अब सोच्नुहोस् त्यहाँ के पसल थियो?
Huh?
अहिले बुझ्नु क्रन्ची।
I got my fried chicken.
ए, मैले मेरो भुटेको कुखुरा मासु त्यहाँ गएर पाएँ।
Practice, practice, practice.
आत्मामा डोर्याउनलाई त्यसरी हामीले प्रयास गरौँ।
Now, one of the things that the Holy Spirit was teaching me was to follow that just little pull on the inside.
एउटा कुरा चाहिँ पवित्र आत्माले मलाई सिकाउनु भएको चाहिँ त्यो तान्यो, कसरी तान्यो भन्ने कुरा सिकाउनु भएको, त्यता जाने यता जाने भनेर कसरी मैले गरेँ भने,
It was nothing loud.
यो ठुलो आवाज कानमा आएर दाहिने देब्रे भनेको होइन,
It was nothing spectacular.
अनि कोही आर्मी ट्रेन दायाँ फर्की भनेर त्यस्तो कराएको पनि होइन।
It was just a little pull.
भित्र यसो देब्रे देब्रे जाउँ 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 मनले देब्रे देब्रे तानिदियो।
Sometimes when you are doing something, the Holy Spirit will let you know that you're doing the wrong thing.
जब हामीले कहिलेकाहीँ केही हामीले गलत गरेका छौँ भने पवित्र आत्माले बताइदिनुहुन्छ, सही छैन सही छैन भनेर बताउनुहुन्छ।
It'll get scratchy on the inside.
भित्र कस्तो गाह्रो गाह्रो अप्ठ्यारो अप्ठ्यारो बनाउनु,
It just Just doesn't feel right.
त्यो साँच्चै राम्रो लाग्दैन, गरिरहेको हुन्छ, हातले चलिरहेको हुन्छ, हेरिरहेको राम्रो लाग्दैन, त्यस्तो हुन्छ।
I like to say it's like this.
अनि मैले यसरी भन्नु छु तपाईँहरूलाई,
You have signal lights here on the road somewhere, you know?
काहीँ हाम्रो यो चोकहरूमा गयो भने त्यहाँ बत्तीहरू राखेको हुन्छ, गाडी आवत जावत गर्ने ठाउँमा
Red light, yellow light, green light.
रातो बत्ती, पहेँलो बत्ती, हरियो बत्ती राखेको हुन्छ।
Red light means what?
रातो बत्ती भनेको के हो? रोक, स्टप, रोक्नुहोस्।
Stop. Yellow light means slow down.
अनि पहेँलो भनेको बिस्तारै बिस्तारै रोक्ने कोसिस गर्नुहोस्, बिस्तारै रोक्नुहोस्।
Green light means go.
हरियो बत्ती बलेपछि जानुहोस्।
If you get that scratchy feeling on the inside,
हामीभित्र साँच्चै नै त्यस्तो खालको अनुभव भयो भने,
that feeling that something's not right,
जब हामीलाई केही कुरा ठिक लाग्दैन, ठिक छैन जस्तो लाग्छ, त्यो रातो बत्ती हो।
that's a red light. Stop.
त्यति बेला हामी बन्द गरिदिइहाल्नुपर्छ, बन्द गरिदिनुपर्छ, बन्द, ठ्याक्कै बन्द गरिदिएर हिँडिहाल्नुपर्छ।
Stop. Stop! God is trying to keep you out of trouble.
समस्याबाट परमेश्वरले तपाईँलाई बाहिर लाँदै हुनुहुन्छ।
Oh, it doesn't matter. I'll just keep going.
ए वास्तवमा जान्छु, म गर्न सकिहाल्छु नि, जब त्यसपछि ड्याममै लागिहाल्छ।
Boom!
अनि त्यसपछि
Sometimes it's like, oh, I'm not sure, but I'm going to keep going just a little while,
कहिलेकाहीँ चाहिँ जाउँ कि नजाउँ, रोकौँ कि जाउँ, रोकौँ कि जाउँ, रोकौँ कि जाउँ, दोधारमा परिन्छ।
but I'm going to go slow.
अलि बिस्तारै जान्छु, हेर्छु यसो बिस्तारै एकछिन भनेर, अनि सोध्छु एकछिन के रहेछ, हो कि होइन भनेर विचार गर्ने बेला आउँछ।
And I'm going to pay attention to what's in here for the Holy Spirit to tell me to do something different.
अनि पवित्र आत्माले भन्नुहोस् अब के गरौँ भनेर।
I was ministering at a friend's church in another state.
म एउटा फ्रान्सेलीहरू आउने एउटा चर्चमा समुदायमा सेवकाई गरिरहेको थिएँ।
And before church started, we were in his office.
Church सेवा सुरु हुनुभन्दा पहिला चाहिँ गएर म अफिसमा बसेको थिएँ।
And we prayed for the church service.
अनि चर्च सर्भिसको लागि हामीले प्रार्थना गऱ्यौँ त्यहाँ बसेर।
And then he said, okay, it's time to go into the sanctuary.
अनि उहाँहरूले भन्नुभयो हुन्छ अब चर्च सेवा सुरु भयो, जाउँ भित्र चर्चमा भन्नुभयो।
So we stood up to leave the office.
अनि म उठेँ, अब जानु पऱ्यो चर्चभित्र कोठामा भनेर।
And there was something on the inside that said, no, don't go.
भित्र आवाज आयो, नजाऊ एकछिन पर्ख भन्ने कता कता पेटमा आयो।
Stop.
अनि एकछिन पख पख भन्ने भयो।
And I said to the pastor,
अनि मैले पास्टरलाई भने,
is it okay if I just stay here for a little while longer?
पास्टरज्यू तपाईँ जानुहोस्, म एकछिन यहीँ बस्छु है भनेर मैले भने।
And he says, yes, I will go, and you come when you're ready.
अनि उहाँले भन्नुभयो हुन्छ म गएँ, तपाईँ चाहिँ जति बेला अब जसो मन लाग्छ आउनुहोस् होला भनेर भन्नु।
So I closed the door, and I sat in the chair and got quiet.
अनि मैले ढोका बन्द गरिदिएँ। अनि म कुर्सीमा बसेँ अनि चुपचाप बसेँ।
And I said, Holy Spirit,
मैले भने पवित्र आत्मा
what do you want to tell me?
किन मलाई रोक्नुभयो, तपाईँ के चाहनुहुन्छ?
And I sat quiet.
अनि म चुप लाएर सुन्दै बसेँ।
I don't know how long I was sitting there.
मलाई थाहा भएन खास वास्तवमा कति बेर बसेँ भनेर, त्यति मैले घडी हेरिनँ, त्यति धेरै लामो समय चाहिँ बसेको छैन।
It was not very long. And this word came to me.
अनि एउटा शब्द सुने मैले,
It was not with these ears.
त्यो कानले ठ्याक्कै सुन्ने आवाज थिएन।
It was a word that came from the inside.
अनि भित्र हृदयमा चाहिँ हो कि के होस् आवाज जस्तो लाग्यो,
But it was very, very quiet,
एकदम मधुरो शब्द आयो,
very soft.
एकदम नरम बोली।
The word was ears.
अनि कान कान भन्ने शब्द, कान भन्ने जस्तो हो कि हो कि जस्तो लाग्यो।
And I sat for a little while longer.
अनि फेरि एकछिन म बसेँ त्यहाँ।
And then I said, Holy Spirit,
अनि मैले भने पवित्र आत्मा,
that was so quiet I could pretend that I didn't hear it.
म त्यो यति नरम थियो कि मैले पवित्र आत्मा भन्न सक्थेँ, मैले सुनेको छैन भन्न पनि सक्थेँ, त्यस्तो खालको थियो, एकदम नरम आवाज।
But I'm willing to do what you want me to do.
तर मैले आँट गरेँ, पवित्र आत्मा भन्नुभएको, तर तपाईँले भनेअनुसार म अब गर्छु भनेर अलि हिम्मत गरेँ।
What do you want me to do?
तपाईँले के सोधेँ मैले पवित्र आत्मा के गर्न चाहनुहुन्छ भनेर सोधेँ।
Now, the Holy Spirit doesn't minister to you the same way all the time.
पवित्र आत्माले सबै समय एउटै एकदम मजाले त्यस्तो सेवकाई गर्नुहुन्न। पवित्र आत्माले कतिपय अवस्थामा
Do not put God in a box.
परमेश्वरलाई हामीले बक्सभित्र चाहिने बेला फ्याट्ट निकाल्ने, भ्याट्ट बन्द गर्ने, राख्ने, फेरि बोकेर हिँड्ने, त्यस्तो खाले सोच्नु पनि हुँदैन।
This is the way God always does it.
परमेश्वरले यसरी गर्नुहुन्छ भनेर मक्खै परेर सबै डाङडुङ आफैले गर्ने पनि गर्नु हुँदैन।
You see, I've told you about how a word of God just came into me.
अघि मैले ब्याङ्कको घरको कुरामा जसो गरेँ, परमेश्वरको आवाज कसरी आयो भनेर भने नि,
I've talked about how peace came in.
अनि कसरी आनन्द आयो हृदयमा भन्ने कुरा पनि भने,
I've talked to you about how I just knew something.
अनि केही कुरा मैले कसरी थाहा पाएँ भन्ने कुरा पनि सिकाएँ।
Sometimes there were specific words or figures, amounts of money that God would speak to me. And I say speak, not with these outside ears, but inside.
कहिलेकाहीँ चाहिँ परमेश्वरले वास्तवमा यति पैसा, यति रकम, यो ठाउँ यस्तो गर्ने भनेर भन्नुहुन्छ, तर कानमा आएर बोल्नुहुन्न, भित्र हृदयमा चाहिँ टक्क टक्क आवाजहरू त्यसरी दिनुहुन्छ, देखाउनुहुन्छ।
And sometimes he will show you something.
अनि कहिलेकाहीँ परमेश्वरले केही चित्रहरू अथवा केही अवस्था यस्तो देखाएर बुझ्ने कुरा पनि देखाइदिनुहुन्छ।
And when I said, Holy Spirit, how do you want me to minister to that person?
अनि मैले सोधेँ, पवित्र आत्मा अब मैले कसरी सेवकाई गरेको तपाईँ चाहनुहुन्छ त भनेर सोधेँ।
I had an image on the inside.
अनि म भित्र एउटा चित्र आयो,
And I saw myself putting my hands on either side of this person's head.
अनि मेरो चित्र अगाडि मुटुमा हृदयमा कस्तो चित्र आयो भने दुईटा हातले कान समातिराखेको चित्र देखेँ मैले।
And I knew that I was not supposed to pray.
अनि मलाई थाहा थियो प्रार्थना गरेर कराइरहेको होइन,
I knew I was not supposed to say anything.
केही पनि बोल्ने प्रार्थना गर्ने मुख खोल्ने होइन, मलाई थाहा थियो
Just put my hands on the sides of that person's head.
त्यो मान्छेको दुईटा कानमा टक्क हात राख्ने, त्यति मात्रै मैले देखेँ।
I said, okay.
अनि मैले भने हुन्छ हस्।
And I went to the sanctuary.
अनि म गएँ त्यहाँ सेवकाईमा।
When they gave me the microphone,
अनि तिनीहरूले मलाई बोल्नको लागि दिए, माइक दिए।
I felt like the praise and worship team had not quite left this service the way it needed to be left.
अनि त्यहाँ यो स्तुति प्रशंसा गर्ने भजन गाउने टिमहरूले त्यति उपस्थिति ल्याएर अथवा आराम तरिकाले छोडेको जस्तो मलाई महसुस भइरहेको थिएन।
So I asked everybody to stand up and let's just praise God.
अनि त्यो मलाई अलिक चित्त नबुझेको कारणले मैले सबैलाई ल उठ्नुहोस्, परमेश्वरलाई स्तुति प्रशंसा गरौँ भनेर यसो कुरा गरेँ।
And we just praised God for a little bit.
अनि परमेश्वरलाई एकछिन हामीले स्तुति प्रशंसा फेरि महिमा गऱ्यौँ।
Just praised God.
अनि परमेश्वरलाई
Everybody raising their hands and praising God.
हात उठाउने, परमेश्वरलाई महिमा गर्ने एकछिन फेरि हामीले त्यस्तै गऱ्यौँ।
And then it became quiet.
अनि त्यसपछि हामी शान्त रह्यौँ।
And I said, is there somebody here that is having trouble with their ears, with their hearing?
अनि मैले त्यहाँ सोधेँ, यदि तपाईँहरू यहाँ मध्ये कोही हुनुहुन्छ जसको कानमा समस्या छ भनेर सोधेँ।
And a woman on the second row raised her hand.
अनि दोस्रो लाइनमा बस्नुभएको एकजना महिलाले हात उठाउनु भयो।
I said, come here.
अनि मैले उहाँलाई बोलाएँ, अगाडि आउनुहोस् भनेर।
I asked her about her situation.
अनि मैले उहाँको अवस्थालाई सोधेँ के छ भनेर।
She was 80% deaf in one ear,
एकपट्टि कान उहाँले 80% नसुन्ने भइसक्नु भएको थियो,
90% deaf in the other ear.
अर्कोपट्टि कान चाहिँ उहाँले 90% सुन्नु हुँदैन थियो।
In the previous 10 years, she had had 10 surgeries.
विगत 10 वर्षमा उहाँले 10 चोटि जति अपरेसन गर्नुभएको थियो, 5वटा एकपट्टि कानमा, 5वटा अर्को कानमा।
5 in this ear, 5 in this ear. After each surgery, she was worse than when they went in.
एकचोटि अपरेसन गरेपछि अर्कोचोटि झन् खराब हुँदै गएर त्यस्तो बेहाल हुनुभएको थियो।
She was like that woman with the issue of blood. She'd spent all of her money on the doctors and didn't get any better. She only got worse.
त्यो रक्तस्राव भएको स्त्री जस्तै धेरै ठाउँमा गएर पनि निको हुन नसकेको जस्तै अवस्था उहाँको भइसकेको थियो।
So I said, okay, this is what God said.
अनि परमेश्वरले भन्नुभएको कुरालाई मैले ओके भने।
And I put my hands on either side of her head.
अनि मैले दुवै कानमा उहाँको कानमा हात राखिदिएँ।
I didn't say anything.
मैले केही पनि बोलिनँ, मैले प्रार्थना पनि गरिनँ।
I did not pray. Have you ever noticed that it doesn't say that Jesus prayed for people?
अनि तपाईँहरूले कहिले काहीँ सुन्नुभएको छ येशू ख्रीष्टले प्रार्थना गर्नु भएन भन्ने कुरा?
He laid hands on them,
उहाँले हात राखिदिनु भयो अनि निको भइजाऊ भनिदिनु भयो।
or he spoke to them from a distance.
अनि भन्नुभयो ओके तिमी पाप सिद्धियो, खडा हौ जाऊ भन्नुभयो।
I just laid hands on her.
मैले उहाँको हात राखिदिएँ, कानमा हात राखिदिएँ।
Now, I'm listening to what's on the inside.
म भित्र के बोल्नुभएको थियो परमेश्वरले, त्यो पवित्र आत्माले त्यही सुनिरहेको थिएँ।
And I am just standing there.
अनि म त्यहीँ उभिरहेको थिएँ,
Everybody is watching me.
म सबैले मलाई हेरिरहेका थिए।
Everybody expects me to do something.
अनि केही अचम्म काम होला, के किन गर्न लाग्नु भयो, सबै मेरो मुख ताक्न थाले।
But God didn't tell me to do anything.
परमेश्वरले मलाई भन्नु भएन अब के गर्ने भनेर।
So I'm just standing there
म उभि नै रहेँ,
holding this woman's head.
उहाँको कान टाउको समातेर बसिरहेको छु म त।
And we wait.
अनि कुरेर बसेँ, अनि अझै कुरेर बस्यौँ हामी सबैजना।
And we wait. And we wait.
अझ हामीले कुरेरै त्यत्तिकै चुपचाप बस्यौँ।
Now my mind is saying, how long is this going to take?
अनि दिमागले भने कति कुरेर बस्छस् भनेर दिमागले झड्का दिन थाल्यो।
This is embarrassing.
अर्कालाई कस्तो लाजै भइसक्यो कुर्दा कुर्दा सबै देखाइसक्यो,
Everybody out here is staring at me.
ए सबैजना तल यसरी हेरिरहेछन् भनेर दिमागले झड्का दिन्छ।
And it looks like I'm not doing anything.
केही भइरहेकै छैन, अनि कति बेर बस्नु भनेर दिमागले अब सताउन थाल्यो।
My mind is saying all of that.
दिमागले त्यही कुराहरू मेरो दिमागमा भुट्टिन थाल्यो।
It's trying to convince me to stop.
दिमागले मलाई अब बन्द गर भनेर सम्झाउन थालिसकेको थियो,
But I'm listening to this on the inside.
तर म पवित्र आत्मालाई भित्र हृदयमा चाहिँ म कुरिरहेको थिएँ।
And I don't have any permission to let go of that woman's head.
हात चट्टै छोडेर जानलाई त्यहाँ पवित्र आत्माले मलाई अनुमति दिनुभएकै थिएन।
So I stand there.
त्यसै कारणले म उभिराखेको थिएँ, कुरिराखेको थिएँ।
I think it was for about 5 minutes.
मलाई लाग्छ त्यो 5 मिनट जति भयो होला।
And when you are doing that, it seems like an eternity.
अनि त्यो गर्दै गर्दा चाहिँ त्यो अनन्तको कुरा जस्तो लाग्छ।
And then finally, I had a peace to remove my hands from her head.
अनि भित्र हृदयमा शान्ति आयो, अब हात हटाउँदा हुन्छ भने आनन्द आएको जस्तो, अनन्तको जस्तो कुरा मैले फिल गरेँ।
And I said, "Are you hearing now?"
अनि मैले उहाँलाई, महिलालाई सोधेँ, तपाईँ मलाई सुन्दै हुनुहुन्छ भनेर सोधेँ।
She says, "Yes, I can hear you."
अनि उहाँले भन्नु, अँ म सुन्छु, तपाईँलाई सुनिरहेको छु।
I said, "Turn around."
अनि उता फर्किनुहोस् भनेर मैले भने।
So she was facing away from me.
अनि उहाँ चाहिँ अर्कोपट्टि फर्किनु भएको थियो।
And I took a step or two back,
अनि म 2-3 पाइला पछि हटेँ।
and I spoke softly to her.
अनि मैले बिस्तारै केही फुसफुस बोलेँ।
And she could repeat everything I said.
मैले जे जे भने उहाँले बताउनु भयो मलाई।
Then I backed up another few steps,
अनि फेरि अझ 4-5 पाइला पछाडि सरेँ।
and I spoke softly again,
अनि मैले बिस्तारै फेरि अरू केही आवाजमा कुरा गरेँ।
and she could hear everything that I said.
अनि मैले जे भने उहाँले राम्रोसँग बोल्नुभयो।
And I stepped back again,
अझ म फेरि पछाडि सरेँ।
spoke to her quietly,
अनि बिस्तारै उहाँलाई केही कुरा भने,
and she could repeat everything that I said.
मैले जे जे भनेको उहाँले स्पष्टसँग मलाई बताउनु सुन्नुभयो।
Now,
अब
if I had not been trying to find fried chicken, I would not have been able to hear from the Holy Spirit in that place.
मैले यदि त्यो कुखुराको मासु, भुटेको मासु खोज्ने कुरामा प्रयास नगरेको भए त्यहाँ 5 मिनट पसिना छुट्ने गरी कुर्ने कुनै पनि हालतमा सक्दै सक्दैन थिएँ। म हात छोडेर अघि भागिसकेको हुन्थेँ।
You think God doesn't care about fried chicken?
परमेश्वरलाई त्यो कुखुराको मासुसँग वास्ता फिक्री छैन।
God doesn't care what you want.
परमेश्वरलाई तपाईँलाई के चाहिएको भन्ने कुरामा वास्ता फिक्री होइन।
Fried chicken doesn't matter.
कुखुराको मासुसँग के को सम्बन्ध त थिएन।
See, it would not have mattered if I had fried chicken that night or not.
त्यो बेलुका मैले कुखुरा मासु खाएर नखाएर के फरक पर्थ्यो र?
I still would have been living.
म त्यो बाँचिरहेको हुन्थ्यो, अहिलेसम्म बाँच्थेँ होला।
I would have gotten over my disappointment.
अनि एकछिन निराश हुन्थ्यो, भोलिपल्ट फेरि भोक लाग्थ्यो, अर्को खान्थेँ,
I would have gone on with life.
अनि अगाडि जिन्दगी चलि नै रहन्थ्यो त।
But what mattered to God was that I was wanting to hear from Him.
तर परमेश्वरले चाहनुभएको, परमेश्वरको इच्छा कुरा चाहिँ उहाँलाई सुनोस् अनि प्र्याक्टिस गरेर त्यसरी सफल होस् भन्ने कुरा चाहिँ उहाँले चाहनुभएको कुरा हो।
So He let me practice.
त्यसैले परमेश्वरले मलाई के गर्नु त प्रयासमा डोर्याउनु भयो।
See, those two times with the fried chicken are not the only times that I asked God to lead me to something.
त्यो दुईवटा कुखुराको मासु पछ्याउने कुरा मात्र होइन, मैले परमेश्वरलाई मलाई डोर्याउनुहोस् भनेको।
I know of two Bible school students who did it this way.
अनि दुई बाइबल स्कुलको दुईवटा विद्यार्थीहरू मलाई थाहा छ, उनीहरूले यसरी गरे।
They were living in a large city,
उनीहरू ठुलो सहरमा बस्थे,
and there were many coffee shops in that city.
त्यहाँ धेरै ठुला ठुला कफी खाने पसलहरू थिए।
And so these two friends,
दुईजना साथीहरू,
one would go and find a coffee shop and get some coffee and sit.
एउटाले गएर कफी खाने ठाउँ खोज्थ्यो अनि त्यहाँ गएर कफी अर्डर गरेर खाएर बस्थ्यो।
And he would call the other one, and he says, "Okay, come find me."
अनि अर्को साथीलाई फोन गर्थ्यो, अँ मलाई खोज्दै आऊ ल कहाँ छ भनेर पत्ता लगाऊ भनेर आउँथ्यो।
The other one would have to pray in tongues
अर्कोले चाहिँ अन्य भाषामा प्रार्थना गर्नु पर्थ्यो
and follow the Holy Spirit
अनि पवित्र आत्मालाई सोध्दै कहाँ हुन्छ भनेर उसले जतातता बढी ल त्यो जान्थ्यो।
to find his friend in the coffee shop.
अनि कफी सप कहाँनिर छ भने त्यहाँ पुग्नुपर्ने हुन्थ्यो।
And then they would switch places.
अनि फेरि अर्कोको पालो आउँथ्यो, त्यसै गर्थे उनीहरू।
The second one would go find another coffee shop,
दोस्रो चाहिँ जान्थ्यो अर्को कुनै कफी सपमा बस्थ्यो
call his friend and said, "Come find me."
अनि उसलाई भन्थ्यो ल फोन गर भन्थ्यो, ल मलाई खोज्दै आऊ म कहाँ छु।
And the friend would pray and trust the Holy Spirit to lead him to his friend.
अनि अर्को साथीले पवित्र आत्मालाई विश्वास गरेर अन्य भाषामा प्रार्थना गर्दै साथी कहाँ छ भनेर उसले पत्ता लगाउनु पर्थ्यो।
You think, Oh, that's silly. That is bothering God with too little of a thing.
हामीले यसो बुझ्दा कस्तो मूर्ख कुरा, परमेश्वरलाई डिस्टर्ब गर्ने यस्तो हुँदैन, त्यो हावा कुरा जस्तो लाग्छ यसो सोच्दा, होइन?
He wants you to be a champion.
तर परमेश्वरले हामीलाई चाहिँ मास्टर च्याम्पियन सबै कुरा,
Champions only become champions when they practice.
जब तिनीहरूले प्रयास गर्छन् उनीहरू चाहिँ मास्टर च्याम्पियन सबैभन्दा जान्ने हुन् भन्ने परमेश्वरको इच्छा चाहिँ त्यो हो।
If you can't find something,
यदि हामीले केही कुरा पाउन सकेनौँ भने
ask the Holy Spirit to show it to you.
पवित्र आत्मा हामीले सोध्न सक्छौँ, कहाँ छ प्रभु, मलाई देखाइदिनुहोस्, म जान्छु, अब खोज्छु भनेर सोध्ने गरौँ।
If you can't get something in your own ability,
यदि हाम्रो आफ्नै क्षमताले कतै गएर केही कुरा हामीले प्राप्त गर्न सकेनौँ भने
ask the Holy Spirit to help you pray.
पवित्र आत्मालाई हामीले सहायता मागौँ कि कसरी प्रार्थना गर्ने प्रभु सिकाइदिनुहोस् भनेर।
Find opportunities to learn how to hear and follow the Spirit of God.
पवित्र आत्मालाई अथवा परमेश्वरको आत्मालाई पछ्याउनलाई विभिन्न अवसरहरू खोजौँ र हामीले प्रयास गरौँ।
Find opportunities to learn how to get answers to prayer,
विभिन्न अवसरहरू खोजौँ जसले हामीलाई सिकाउन सकोस् कि प्रार्थनाको उत्तरहरू कसरी पाउने हो भनेर।
because He wants you to learn.
किनभने पवित्र आत्मा चाहनुहुन्छ हामीले सिकेको चाहनुहुन्छ, सिकाउन चाहनुहुन्छ।
So this woman who was healed that night,
जुन स्त्री उहाँको कान जुन दिन निको भयो,
2 years later, I was talking to her pastor.
2 वर्षपछि मैले पास्टरलाई सोधेँ त्यो स्त्री महिलाको बारेमा।
The woman had gone to the doctor for a checkup just to find, if there's anything wrong.
त्यो महिला चाहिँ डाक्टर कहाँ जानुभएको थियो, त्यहाँ केही गडबड छ कि भनेर डाक्टर कहाँ जचाउन जानुभएको थियो।
And they examined her ears.
अनि उहाँ डाक्टरले चाहिँ उहाँको कानहरू जचाउनु भयो, जाँच्नुभयो।
And the doctor said, I want to send you to a specialist.
अनि डाक्टरले भने म तपाईँलाई यसको विशेषज्ञ कहाँ पठाउने छु भनेर भने।
So she went to that doctor.
अनि जब डाक्टर कहाँ जानुभयो अनि उहाँले केही जाँच परीक्षण गर्नुभयो।
And he did some tests. And he said, I think that there is cancer beginning to develop in your ear.
अनि त्यो महिलालाई डाक्टरले भने तपाईँको कानभित्र यो क्यान्सर भएको हुनसक्छ भनेर।
He wanted to do surgery.
अनि उहाँ काटेर चिरफार गरेर जाँच्नु पर्यो भनेर कुरा गरे।
Now, in America, we have insurance companies that pay for situations like that.
अमेरिकामा त्यस्तो समस्या भयो भने बिमा कम्पनीले चाहिँ औषधि उपचार गरिदिने त्यस्तो चलन छ।
But her insurance company said, if you have the surgery, we will pay for it.
अनि इन्सुरेन्स कम्पनीले के भन्यो भने साँच्चै तपाईँले काट्नु चिरफार गर्नुभयो भने मात्रै हामी पैसा दिन्छौँ, नत्र दिँदैनौँ भन्यो।
But if you decide not to have the surgery and it becomes cancer, we will not pay for it.
अब तपाईँ काट्न चाहनुहुन्न, चिरफार गर्नुहुन्न, क्यान्सरै भएर छ भने हामी पैसा दिँदैनौँ भनेर।
So she is wondering what to do.
अब उहाँलाई अप्ठ्यारो पऱ्यो, के गरौँ के गरौँ भयो।
She goes to the pastor to get some counsel.
अनि पास्टरसँग सल्लाह माग्न जानुभयो।
And then she goes home and she spends time in prayer.
अनि उहाँले घरमा गएर प्रार्थनामा समय बिताउनु भयो।
And peace came.
अनि उहाँमा एउटा शान्ति आनन्द आयो।
She had peace to have the surgery.
उहाँको भित्र एउटा शान्ति आयो कि हुन्छ अब अपरेसन गर्दा हुन्छ भन्ने कुरा भन्नुभयो।
During the surgery, they removed one of the bones inside of the ear,
अनि अपरेसन गर्दा कानभित्रको उनीहरूले एउटा हड्डी निकालिदिएका थिए।
and then they took out her eardrum.
अनि त्यो भित्र सुन्ने जाली पनि त्यो हड्डीसँग निकाल्दा त्यही बेला सँगै निकालिएको थियो।
The eardrum is that part that vibrates with the sounds.
त्यो कानको भित्र जाली चाहिँ थर्केर हामीले बोलेको आवाज सुन्दा त जाली थर्किनु पर्ने, त्यसरी सुन्ने गरिन्छ।
Without an eardrum, you cannot hear.
कानको जाली थर्किने जाली पनि भएन भने कसरी सुन्ने?
That would be a very sad ending to the story.
अनि त्यो चाहिँ एकदम गलत भएको थियो, उहाँलाई दुःख परेको थियो त्यसैले।
But after the surgery, she could still hear out of that ear.
तर त्यो हुँदाहुँदै त्यति हुँदाहुँदै उहाँले चाहिँ त्यो अपरेसन गरेपछि नि अलिअलि 10% सुन्नु त भएको थियो,
No eardrum, but she can hear.
तर त्यो कानको जाली निकालिदिएर पनि अलिअलि सुन्नु भएको थियो नि त।
5 years later, I spoke to her.
5 वर्षपछि मैले उहाँसँग कुरा गरेँ।
She could still hear in that ear.
अनि उहाँले त्यो कान जस्तो सुन्नुभएको थियो त्यसै गरी फेरि पनि सुनिराख्नु भएको थाहा पाएँ।
Ephesians 3:20 says this:
एफिसी 3:20 पदले यसरी भन्दछ,
God is able to do far more than you can ask or imagine.
परमेश्वरले हामीले सोचेको मागेको चाहेको भन्दा पनि अझ बढी अत्यन्त धेरै गरी अचम्म कामहरू गर्न सक्नुहुन्छ, दिनु सक्नुहुन्छ भनेर।
Now, you might say, oh, You have to have an eardrum to be able to hear.
अब यही कुरा हामीले भन्न सक्छौँ, ओ जाली हुनुपर्छ कान सुन्नलाई, नत्र कसरी सुन्छ।
So I'm going to pray for you that God will give you an eardrum so you can hear.
अनि यही कुरा परमेश्वरले, म प्रार्थना गर्नेछु, परमेश्वरले, हामीले यस्तो सोच्छौँ होला, प्रार्थना गर्छौँ कानमा इयरड्रम आउँछ अनि सुन्छ होला भनेर सोचिरहेको होला।
But that is with your mind.
त्यो चाहिँ हामीले दिमागले खेलाउने, दिमागले सोच्ने कुरा हो।
Your mind is saying, God, you have to do it this way.
अनि परमेश्वर तपाईँले कानको जाली ल्याएर भित्र थुपुक्क राखिदिनुहोस् अनि उसले सुन्छ भनेर त हाम्रो दिमागले खेलाउने कुरा हो।
But God doesn't need that physical thing to be able to perform what he wants to perform.
तर परमेश्वरलाई काम गर्नलाई त्यो साँच्चै नै त्यो जाली ल्याएर भित्र हालिरहनु पर्दैन, उहाँले जाली नभए पनि सुनाइदिन सक्नुहुन्छ।
I know of an evangelist that went into a Muslim country,
मलाई थाहा छ एकजना प्रचारक जो मुस्लिमहरूको ठाउँमा जानुभएको थियो
and he is preaching in a village,
अनि उहाँ गाउँमा प्रचार गरिरहनु भएको थियो
and people have gathered around,
अनि मानिसहरू त्यहाँ टन्न बसेका थिए
and they're hearing him preach the gospel of Jesus Christ.
अनि सुसमाचार, येशू ख्रीष्टको सुसमाचार प्रचार गरिरहेका त्यहाँ सुनिरहेका थिए।
And in that country, if you cannot provide proof of what you are preaching, they have permission to stone you.
त्यो ठाउँमा यदि प्रचार गरेको कुरा साँच्चै यथार्थमा बताउन सक्यो भने ढुङ्गाले हानेर मार्न पनि सक्थ्यो, त्यस्तो अप्ठ्यारो ठाउँमा प्रचार गर्नुभएको थियो।
But this American evangelist is preaching the gospel of Jesus Christ.
त्यो अमेरिकाबाट आउनुभएको प्रचारकले येशू ख्रीष्टको सुसमाचार सुनाइराख्नु भएको थियो।
Jesus is the Son of God.
परमेश्वरको पुत्र येशू ख्रीष्ट हुनुहुन्छ भनेर सुन्नुभएको थियो।
Jesus died for you.
येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो भनेर सुनाउनु भएको थियो।
Muhammad is not the true prophet.
Mohammad साँच्चै अगमवक्ता थिएनन्,
Jesus is the Son of God.
येशू ख्रीष्ट चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो भनेर।
And he rose from the dead so that your sins could be forgiven.
अनि उहाँ मृत्युबाट उठ्नुभयो, तपाईँहरू मेरो पाप लानुभयो भनेर
And while he's preaching,
जब उहाँले प्रचार गर्दै हुनुहुन्थ्यो
the Muslim cleric comes
अनि मुस्लिम मानिसहरू त्यहाँ आए
and stands there like this.
अनि अगाडि आएर यसरी ढक्क बसे।
And there are some strong men that are coming with the cleric.
अनि त्यहाँ ठुला ठुला मोटा घाटा मान्छेहरू पनि त्यहाँ आएर त्यसरी बसे।
And they are waiting for the cleric to tell them what to do.
अनि त्यहाँ त्यो हाफिज अथवा पढाउने मोल्लाले कहिले भन्छ र गएर च्याप्पै समाउन अगाडि चक्क यसरी गाड बसेर चाहिँ कुरिरहेको।
Now the crowd is being aware that the cleric is there.
अनि सबै भिडलाई थाहा भयो कि त्यहाँ अब प्रचार गर्ने मान्छे थिए।
Their attention is drawn over to him.
अनि सबै मान्छेले उसलाई हेर्न थाले।
And they are no longer paying attention to the evangelist.
अब त्यो प्रचारकलाई हेर्ने कोही पनि भएन, सबै कति बेला अर्डर दिन्छ र च्याप समाएर उठाउला भनेर हेर्न थाले। अब
And the evangelist stopped and he got quiet.
अनि प्रचारकले प्रचार बन्द गरेर एकछिन चुप लाएर बसे।
And he said, Holy Spirit, what do you want me to do?
अनि सोधे पवित्र आत्मा, पवित्र आत्मा अब मैले के गर्ने, यो समस्याबाट के गर्ने भनेर सोधे।
Now, he did not make this up.
अनि उहाँले त्यसै यो भन्नुभएको थिएन।
He had enough practice to know it was the Spirit of God.
अनि उहाँलाई थाहा थियो, पहिले उहाँले धेरै प्रयास गर्नुभएको थियो पवित्र आत्मालाई सुन्नलाई, अब यस्तो अवस्थामा के गर्ने भनेर।
And the Spirit of God said, have everybody who is blind line up here.
अनि पवित्र आत्माले ठ्याक्कै उहाँलाई भन्नुभयो, सबै अन्धा जो जो छन् आँखा नदेख्ने सबैलाई अगाडि ल्याएर लाइन ला भनिदिनु भयो।
You put your hands on them and I will heal them.
अनि सबैको माथि हात राख्दे भन्नुभयो।
So the crowd brought blind people to him.
अनि भिडले ल अन्धा आँखा नदेख्ने कति सबैजना यहाँ आऊ भनेर लाइन ल्याएर लाइन लगाइदियो।
And the cleric and his men are over here.
अनि त्यो समात्ने मोल्लाहरू त्यहाँको सबै मान्छेहरू खडा भएर बसिरहेका थिए।
And the evangelist goes and he lays hands on the first one.
अनि प्रचारकले गएर भट्टाभट उनीहरूमाथि हात राख्दै अनि उनीहरूले भने आँखा खोल, आँखा खोल, आँखा खोल, खुल जा, खुल जा, आँखा they खुल जा, 5 6 7 8 10 सबैको आँखा खोल्यो।
And they receive sight. And the second one, and the third one, and the fourth one, and the fifth one. At the end of the line was a young girl.
अनि लास्टमा चाहिँ एउटा जवान केटी हुनुहुन्थ्यो।
She had an eye that had no pupil in it.
त्यो जवान केटीको भित्रको आँखामा नानी नै थिएन,
That's that black spot in the middle of your eye.
कालो दागभित्र जुन नानी हुन्छ नि त्यो नै थिएन उनको चाहिँ।
That's where the light comes in and gets interpreted by the brain.
त्यहीँबाट प्रकाश आएर बाहिर देखेर दिमागलाई सिग्नल दिनुपर्ने हो,
She had no pupil, so no light was coming into that eye.
अब उहाँको नानी नै छैन, त्यही भएर भित्रबाट प्रकाशै आएको छैन।
Now, you and I probably would have said, God, give this girl the pupil in her eye.
तपाईँ र मैले मूर्खताले प्रार्थना गर्छौँ, त्यसको आँखाको नानी ल्याइदिनुहोस् न देख्न सकोस् भनेर पो प्रार्थना गर्थ्यौँ होला त।
But the evangelist simply laid hands on her.
तर प्रचारकले के गरे, हात राखिदिई मात्र दिए।
And he waited for God.
अनि परमेश्वरलाई कुरे उनले।
And when he had a release to let go,
अनि हात जब निकाल्ने बेला आयो,
he stood back
उहाँ एक अलि पछाडि सर्नुभयो प्रचारक।
Her eye looked exactly the same.
अनि उहाँको आँखा जस्ताको तस्तै देखियो, अरू मान्छेको जस्तै आँखा देखियो।
But he had them cover her other eye.
अनि तर अर्को आँखा छोप्नु पर्थ्यो उहाँको आँखा हेर्नको लागि।
And he held up two fingers.
अनि जब एउटा आँखा छोप्नुहोस् अनि त्यो बिग्रेको आँखामा मात्र देखाएर यसरी दुईवटा औँला देखाउनु भयो।
And the girl said, "You have two fingers."
अनि त्यो केटीले आँखा बिग्रेको दुईवटा औँला देखाउँदै हुनुहुन्छ भनिदिनु भयो।
He stepped back.
अनि फेरि पछाडि सर्नुभयो।
He held up five fingers.
अनि उहाँले पाँचवटा औँला यसरी देखाउनु भयो।
The girl said, "You have five fingers."
उहाँले भनिदिनु तपाईँको पाँचवटा औँला देखाउँदै हुनुहुन्छ भनिदिनु भयो।
He stepped back again.
उहाँ फेरि पछाडि सर्नुभयो।
He held up three fingers.
अनि उहाँले तिनवटा औँला देखाउनु भयो।
The girl says, "You have three fingers."
अनि त्यो बहिनीले भन्नुभयो तपाईँले तिनवटा औँला देखाउँदै हुनुहुन्छ भनेर जवान केटीले।
No pupil.
आँखाको नानी छैन,
God gave her sight.
तर परमेश्वरले उहाँलाई दृष्टि दिनुभयो।
You see, the woman that I laid hands on, God gave her hearing.
अनि जुन के महिलामाथि मैले हात राखेको थिएँ उहाँले कान सुन्ने भित्र ड्रम पनि दिनुभयो।
Not the physical thing we think they need,
कुनै पनि कुरा वस्तुगत रूपमा देखिन उपस्थित हुनु पर्दैन परमेश्वरको लागि काम गर्नलाई,
but the result that was needed.
तर त्यहाँ चाहिँ के त परिणाम चाहिँ आउनु पर्यो, परिणाम हुनु पर्यो।
See how easy it is to try to limit God.
हामीले कसरी परमेश्वरलाई बन्धकभित्र अथवा साधारण सोचेर काहीँ काहीँ बन्द गरेर राख्छौँ त हेर्नुहोस् त।
See how easy it is to tell him how to do it.
हेर्नु त कति सजिलो तरिकाले परमेश्वरलाई ए यस्तो गरिदिनुहोस्, पैसा ल्याइदिनुहोस्, यस्तो बनाइदिनुहोस्, यो ठिक गरिदिनुहोस् भनेर पो हामी पो सिकाउँछौँ त।
That's why I love praying in tongues,
त्यसैले गर्दा यो सबै समस्याले गर्दा नै मलाई अन्य भाषामा पवित्र आत्मासँग प्रार्थना गर्न एकदमै मनपर्छ,
because the Holy Spirit knows exactly how to get it done.
किनभने पवित्र आत्मालाई चाहिँ साँच्चै गर्नुपर्ने के हो र के गर्नुपर्छ भन्ने उहाँलाई चाहिँ पक्का गरी थाहा छ।
He knows how to get people into the place that he needs to get them.
अनि मानिसहरू आफ्नो चाहिने ठाउँमा कसरी उपस्थित गराउने भन्ने पनि उहाँलाई थाहा छ।
He knows how to get money from one place to another.
पैसालाई एक ठाउँबाट अर्को ठाउँमा कसरी परिचालन गर्ने भन्ने पनि उहाँलाई थाहा छ।
He knows how to create something that you need.
नभएको ठाउँमा केही कुरा कसरी बनाउने भन्ने पनि उहाँलाई थाहा छ।
And we're going to take a 15-minute break, and when you come back, I will give you an example.
अब हामी 15 मिनट टोयलेट जाने पिसाब फेर्ने ब्रेक लिनेछौँ। फर्केर आएपछि म तपाईँहरूलाई एउटा अर्को उदाहरण दिनेछु।
Stand up, stretch.